त्यो बैंस अवस्था सुरु हुने बेलाको सँगै सहकार्य गरेको आर्यन, के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज जस्तो के पाउनुभयो?
उहाँले मलाई, मैले तिमीलाई धेरै अगाडि नै अप्रोच गरेको थिएँ फिल्म गर्नुको लागि, तर तिमीले नो भनेको थियो त्यो टाइममा भनेर भन्नुभएको थियो।
सेट दाइ,
अनि भाग्यमा जे लेखा हुन्छ त्यो हुन्छ, चाँडो भएन ढिलै भयो, तर अब राम्रो राम्रो भयो भनौँ।
अडियन्सलाई जसरी पनि इमोसनल बनाऊ भन्ने खालका सिनेमाहरू धेरै आउन थाले। धेरै इमोसनल सिनेमाहरू बन्दाखेरि अडियन्सले कसरी लिइरहनु भएको छ जस्तो लाग्छ?
त्यो बेलामा पनि ग्लसी सिनेमाहरू बन्दाखेरि पनि ल कुरै गरौँ न, मेरो लभ स्टोरी थियो, नोभेम्बर रेन थियो, क्लासिक थियो। तर के हुन्थ्यो भने एउटा सब्जेक्टमा गएर त सब्जेक्टमा रहँदा रहँदै त्यो क्यारेक्टर्समा डुब्दा डुब्दै त्यो क्यारेक्टर्समा इमोसनल भइन्थ्यो क्या। मेन मोटो नै त्यो दर्शक रुवाउने भन्ने देखिरहेछ कि, त्यो चाहिँ नि रङ लाग्छ मलाई।
कस्तो छ त गोठको हालखबर गोठाले?
खोइ गोठ त ठिकै हो, गोठ हेर्ने मान्छेलाई चाहिँ साथी चाहिएको जस्तो लाग्छ।
हिम्मत छ भने आमालाई जाउ सोधेर आऊ, सक्छौ कुरा गर्न मेरो आमासँग?
तिम्रो आमासँग किन कुरा गर्ने हो र तिमीसँग कुरा गर्ने हो?
बेनिसा हमाल कि सुरक्षा पन्त?
यो त फसाउ क्वेसन हो यार, यो त प्रकाश दाई भन्दा पनि कडा आयो यो त।
मलाई चाहिँ कहिले लाग्दैन। ट्वाइङ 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 ट्वाइङ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी है बाटुलै।
ट्वाइ ट्वाइ नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है।
आर्यन दाई, नीति, स्वागत छ यहाँहरूलाई।
Thank you.
Thank you.
किन दाइ त्यस्तो उत्ता ढल्किनु भएको, के भयो त्यस्तो?
यस्तो गरेको यो होचो रहेछ कि अब यसैमा हाँसेर आधी एपिसोड जाने होला नि।
ए
सुरु भयो।
फर्स्टमा नीतिलाई बधाई छ मोहरको लागि।
Thank you. पानी पर्यो।
हेर्नु पानी पर्यो, कस्तो कस्तो शुभ साइड भयो होइन गफ सुरु गर्दाखेरि। सो म नीतिबाट सुरु गरेन दाइ, अस्ति भर्खर पनि आउनुभएको, तर हेर्नु गफ फेरि उहाँबाटै सुरु गर्न मन लाग्यो मलाई।
स्योर स्योर,
सो कोसेढुङ्गा रिलिजको तयारीमा छ, हलमा मोहरको यति धेरै माया पाइराख्नु भएको छ। हामीले यो अन्तर्वार्ता सुट गर्दाखेरि हिजो भर्खर पनि धेरैजना सेलिब्रेटीहरूसँग बसेर हेरेर शुभकामना लिनुभयो, अडियन्सहरू रोइ पनि रहनु भएको छ, अप्रिसिएट पनि गरिरहनु भएको छ। फाइनल्ली डिजर्भ सक्सेस पाइरहनु भएको छ तपाईँले, कस्तो लागिरहेको छ?
प्रयास गरेको थिएँ होइन, अनि राम्रो कामको लागि प्रशंसा राम्रो पाइरहेको छु, सो एकदम खुसी छु र अझै ऊर्जाशील भइरहेको छु कि अझै अझै राम्रो गर्छु भन्ने चाहिँ यस्तो भइरहेको छ।
किन यस्तो सोचेर पुरै नेपाली शब्दहरू त्यो शब्दकोशबाट निकाले जस्तो,
आज म एकदमै नेपाली सकेसम्म पुरै नेपाली बोल्छु भनेर आएको छु।
किन त्यस्तो?
नेपाली नायिका भएपछि नेपाली शब्दकोश प्रयोग गर्नु पर्यो नि त।
दाइ के सिकाएर लिएर आउनुभयो? सेड्युलभन्दा 4 घन्टा ढिलो आउनु, 4 घन्टा ढिलो आउनुभएको तपाईँहरू यही व्याकरण सिकाउँदै हुनुहुन्थ्यो कि क्या हो?
मै भर्खर होइन होइन, त्यो हाम्रो समस्या होइन, म्यानेजमेन्टको समस्या हो। हामी त बिहानदेखि स्ट्यान्ड बाई नै थियौँ। ठिक छ, म उसको कुराहरू सुनेर म पनि
ऊर्जाशील।
ऊर्जाशील हुँदैछु।
अरे तपाईँ त ऊर्जाशील हुनै पर्दैन नि। हामीले सानो नभनौँ त, हामीले टिनेज हुँदादेखि देखेको तपाईँको जोस, हामी युवा हुँदा पनि तपाईँको जोस उति नै बाँकी छ भने पछाडि त
मैले अनलाइन खबरमा भर्खरै योभन्दा अगाडिको इन्टरभ्यूमा आर्यनजी कस्तो लाग्यो भन्दा हाई अन एनर्जी, एकदम हाई अन energy.
त्यो पनि any time On energy. मलाई दाइको सबैभन्दा मनपर्ने भनेको जस्तो आज त अब तपाईँहरूको टिमको कारणले गर्दाखेरि हाम्रो सेड्युल तलमाथि भयो, यस्तो धेरै पङ्क्चुअल दाइ 11 बजी भनौँ भने 11 बजी, बरु 10:59 आइपुग्नुहुन्छ दाइ, 11:02 चाहिँ हुँदैन दाइको होइन। अनि त्यो पङ्क्चुअलिटी हुनु अनि यो जोस अझै पनि हुनु भनेको के छ दाइ यसको राज?
म र अब के भन्ने, अब सिनेमा बाहेक अरू केही देख्दै देख्दिनँ होइन। अनि भनेपछि मेरो लागि त यो चिज सबभन्दा पहिलो प्रायोरिटीमा आउने भयो, प्राथमिकतामा आउने भयो होइन, पहिलो प्राथमिकतामा आउने भयो। सिनेमाको जे पनि इभेन्ट हुन्छ, चाहे त्यो इभेन्ट होस्, चाहे इन्टरभ्युज होस्, चाहे सिनेमाको सुटिङ होस्, अरू चिज पहिला पछाडि जान्छ नि त। सेकेन्डरी के अरे त्यसलाई के भन्छ,
दोस्रो पक्ष।
होइन दोस्रो प्राथमिकता, पक्ष त सेकेन्ड पर्सन भयो नि
दोस्रो प्राथमिकतामा जान्छ, त्यही भएर
ए मैले त पोइन्ट गर्नु खोजेँ।
है, सेकेन्ड प्रायोरिटी त दोस्रो पक्ष के अरे प्राथमिकता।
त्यता जान्छ होइन। जस्तै अब म अहिले त के छ भन्दाखेरि 12 गतेबाट कोसेढुङ्गा लाग्दैछ, मैले 12 गतेसम्म कोसेढुङ्गालाई बोल्नुपर्छ भने मेरो पहिलो प्राथमिकता यही हो कि म कोसेढुङ्गाको प्रमोसनमा कहाँ हुन्छ, कतिखेर हुन्छ, टाइममा पुगौँ, that's it.
तपाईँको प्राथमिकता चाहिँ के छ त अहिले? तपाईँको त्यो बिचमा एउटा फिल्मको वर्कसपमा पनि तपाईँ एक्टिभ हुनुहुन्छ होला, सुटिङमा जाने तयारीमा I think सुरु पनि भयो होला, तपाईँ आफ्नो सेड्युल मिलाइरहनु भएको होला होइन? यता प्रमोसन, यता अर्को फिल्मको हलदेखि लिएर सक्सेस सेलिब्रेसन पनि गरिरहनु परेको छ। के कुरालाई फेरि प्राथमिकतामा राखिरहनु भएको छ?
मेरो अहिले जीवनको प्राथमिकता भनेकै अभिनयमा अब्बल हुनु हो। सो म अहिले त्यही बाटो, मेरो यात्रा त्यसरी नै गइरहेको छ।
म साहित्यिक कार्यक्रममा छु क्या,
गाइस यार, म कोसिस गर्दैछु साथीहरू, म कोसिस, मलाई कोही, म कोसिस पनि गर्न पाउँदिनँ।
पाइन्छ पाइन्छ।
अब सक्यो, अब सक्यो, यही हो, हाँसे हाँसे गरिदिन्छ मलाई।
अरू केही कोसिस गरिरहनु भएको छैन? अरू प्राथमिकताका विषयहरू अहिले छैनन्?
छैन, मेरो प्राथमिकता
तर सायदै सिनेमा पनि अलिकति प्रष्ट नेपाली बोल्ने टाइपकै सिनेमाहरू भइरहेछ नि होइन, त्यही भएर ठिकै छ, प्र्याक्टिस राम्रो।
हो हो हो,
अब मोहर पनि त्यस्तै थियो, यो
कोसेढुङ्गा त्यस्तै
अभ्यास
पनि त्यस्तै छ।
अभ्यास,
के अरे?
प्र्याक्टिस भनेको अभ्यास भनेर सच्चाइ सच्चाइ मलाई पुरै।
ल दाइ, तपाईँले नीतिसँग पहिलो पटक काम गर्नुभएको, अब मैले पनि शुद्ध नेपाली गर्नु पऱ्यो नि त, नीतिसँग काम गर्दाको यहाँको अनुभव र को एक्टरलाई के भन्छ यार नेपालीमा, के भन्छ को एक्टरलाई, सहकर्मी भनौँ न अहिलेलाई,
हजुर
सहकर्मी।
सहकर्मी।
र तपाईँको चलचित्रको सहकर्मीको हिसाबले कस्तो पाउनुभयो नीति?
अब होइन, रिसेन्टलाई नै जोडेर भनौँ, जुन अहिले उसले जे एक्सर्साइज गरिरहेछ नि, कसरत गरिरहेछ शुद्ध नेपाली बोल्ने होइन, हो त्यही त्यस्तै
व्यायाम भन्नु पऱ्यो, कसरत पनि पाइएन,
के रे?
कसरतै हो,
व्यायाम।
व्यायाम, व्यायाम।
होइन कसरतै भन्छ त्यसलाई। तर सेटमा पनि त्यही नै हुन्थ्यो कि उसको, अरू चिजमा छैन, म के चिजको लागि आएको छु अनि के को लागि हो म यहाँ, म खासै धेरै बोलेको पनि सुन्दैन थिएँ होइन। हुन त मै सेटमा हुन्न थिएँ, फुत्रु फुत्रु हिँडेर हुन्थ्यो, तर पनि ऊ बोलेको अथवा टाइम टाइममा मुड स्विङ हुने हुन्छ नि, त्यो चिज चाहिँ नि स्टेबल के, अलवेज स्टेबल अनि फ्रेन्डली थियो। आफूलाई चित्त बुझेन अथवा होइन कि भन्ने कन्फ्युजन भयो भने, कन्फ्युजनलाई भन्ने होइन कि भन्ने कन्फ्युजन भयो भने त्यो उसलाई सोध्नलाई हिचकिचाहट हुँदैन थियो होइन। त्यो रिजनले गर्दाखेरि I was happy working with her होइन, काम गर्दा मजा आयो। पछि पनि मैले भनेको थिएँ काम गर्दा एकदम मजा आयो।
अब मैले अघि भनेको थिएँ नि, आर्यन दाई चाहिँ अब हाम्रो चाहिँ के भन्छ त्यो वैंश अवस्था सुरु हुने बेलाको
अवस्था। हजुर। अनि को हिरो
सुरुवाती फेज पनि भन्नु मिलेन क्या, सुरुवाती चरण।
चरण।
वैंश अवस्था सुरुवात हुने समयको हिरो होइन, अनि यतिका वर्ष उहाँले कामको एक्सपिरियन्स गर्नुभएको छ, त्यो पनि लभ स्टोरी सिनेमामा यति धेरै पर्फेक्ट हिरो सँगै होइन, त्यो बेला देखेको आर्यन सिग्देल र अहिले आज के भन्दै थिएँ सहकर्मीको रूपमा सँगै सहकार्य गरेको आर्यन, के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज जस्तो के पाउनुभयो?
जस्तो भाग्यमा लेखेको कुरा नि ढिलो चाँडो जहिले पनि हुन्छ भन्ने कुरा चाहिँ यही हो। उहाँले मलाई पनि थाहा थिएन, तर उहाँले मलाई, मैले तिमीलाई धेरै अगाडि नै अप्रोच गरेको थिएँ फिल्म गर्नुको लागि, तर तिमीले नो भनेको थियो त्यो टाइममा भनेर भन्नुभएको थियो।
सेट दाइ,
अनि अहिले आएर
मलाई याद छ ठाउँ पनि कहाँ याद छ नि, टङ्गालको त्यो बेलामा के थकाली थियो, अहिले बन्द भयो, त्यहाँ अहिले अर्कै रेस्टुरेन्ट छ, के पो थकाली थियो कि त्यहाँ, त्यहीँ होइन होइन त्यो बन्दै भइसक्यो होइन, त्यहाँ भेटेको थिएँ कि मलाई अहिले पनि याद छ, दिनेश म नै थियौँ, हामी दिनेशले मैले नै अप्रोच गरेको टकिला सनराइजको लागि, टकिला सनराइज भनेन नि जो, त्यही उसले यसो गरेर त स्योर भन्थ्यो नि।
थकालीको प्रमोसन नगरौँ दाइ अहिले। ए कुन फिल्मलाई थियो? कुनलाई? ए उहाँले एक्सेप्ट नगरेर नबनेको। प्लिज कन्टिन्यू, कन्टिन्यू नीति।
अनि त्यो टाइममा अब मेरो प्राथमिकता मेरो पढाइ थियो होइन, तर अब हेर्नुहोस् हामी अहिले सँगै फिल्म खेलेर ऋषिराम र निलिमाको जोडीमा बान्दी, ऋषिराम र निलिमा, ए फिल्म भने नि त मैले, फिल्म भनिनँ नि त।
चलचित्र, फिल्म होइन, फिल्म होइन, चलचित्र, फिल्म पाइँदैन त्यो शब्द होइन, त्यो त हामीले बिगारेको।
चलचित्र कोशीढुङ्गाको पात्रो निलिमा र ऋषिरामको जोडीमा बाँधिएका छ। सो त्यो भनेको चाहिँ भाग्यमा जे लेख्या हुन्छ त्यो हुन्छ।
चाँडो भएन, ढिलै भयो, तर अब राम्रो राम्रो भयो भनौँ होइन। सो त्यसरी चाहिँ मैले उहाँलाई अब भन्नाले त्यो चाहिँ अब आर्यनजी भन्ने बित्तिकै अब त्यो अहिले याद आइरहेछ। तर एज अ को वर्कर के भन्नुभएको थियो, सहकर्मी चाहिँ एकदमै फ्लेक्सिबल अनि एकदम सहज अनि सपोर्टिभ पनि है।
सहकर्मी।
किनभने मैले धेरै इन्टरभ्यूमा पनि भनिसकेँ, त्यो हाम्रो गोठमा एउटा सिन थियो अनि मलाई अलिक सन्चो भएको थिएन कि अलिक आत्तिएको जस्तो भएको थियो। अनि सिन गर्दा गर्दै ला मलाई डर लाग्यो जस्तो भनेको थिएँ। अनि एकछिन बस भनेर पानी दिनुभयो। अनि त्यसपछि एकछिन 5 मिनट जस्तो होल्ड गराएर सिन, अनि त्यसपछि हाम्रो सिन सुट गरेको थियो। अनि त्यो अहिले सम्झिँदाखेरि चाहिँ सपोर्टिभ हो नि त, आफ्नो को एक्टर सहकर्मीलाई सपोर्ट गर्नुभएको हो नि त, नभए त ह्या किन टाइम लगाइरह भन्न सकिन्थ्यो नि त, तर उहाँले गर्नु भएन। सो मान्छे राम्रो हुनुहुन्छ।
अनि बाई नेचर चाहिँ तपाईँहरू अब मेरो यो नेपाङ्ग्रेजी हुन्छ, मैले सकिनँ होइन, यो शुद्ध धेरै नेपाली साहित्यिक वर्डहरू युज गर्नको लागि। बाई नेचर तपाईँहरू जस्तो अब लामो सङ्गत भएर म भन्न सक्छु दुवैजना फरक हुनुहुन्छ। आर्यन दा एकदमै चञ्चले, एक ठाउँ बसिरहन नसक्ने, कुदिरहनु पर्ने, यता पनि बोल्नुपर्ने उता पनि बोल्नुपर्ने, प्रोडक्सनदेखि डिरेक्टरसम्म स्पोर्टदेखि सबैसँग त्यहाँ भेटिसक्नुपर्ने, गफ गर्नुपर्ने नेचरको हुनुहुन्छ आर्यन दाई। तपाईँ शान्त, काम, काम भनेको त्यो शान्त भएर बस्ने के ए
शालीन शालीन।
शान्त। ए मेरो सकियो, म जाँदा हुन्छ, मलाई होइन कि डाइरेक्टरले गएर सोध न भन्छु, ए ल म सोध्छु। ऊ त्यस्तो
त्यो नेचरको हुनुहुन्छ। त्यो अपोनेन्ट नेचर भएको मान्छेहरू पेयरको रूपमा काम गर्नुको मजा चाहिँ के हुँदो रहेछ दाइ?
यस्तो हुन्छ। त्यो नेचर भन्दाखेरि त्यसले त अब भोलिको दिनमा फ्रेन्डसिपलाई असर गर्ला होइन, भोलिको सिनेमा सकिएपछि त्यो सम्बन्ध कस्तो हुन्छ भन्ने कुरालाई असर गर्ला। तर सिनेमाभित्र सेटमा गइसकेपछि मलाई के भन्दाखेरि निलिमा मसँग निलिमा भएर आएको छ कि छैन, मसँग नितान्त ऋषिराम चालिसेलाई चाहिने निलिमा छ कि छैन, त्यो मात्र हुन्छ। त्यो भएर अब त्यो रिजनले गर्दाखेरि अब त्यो डिफ्रेन्ट पर्सनालिटी हुँदाखेरि खासै असर चाहिँ गर्छ। तर के भने मेरो पर्सनालिटीले उसलाई चाहिँ ठेस पुऱ्याउनु भएन, उसलाई अलिकति नरमाइलो फिल गराउनु भएन होइन। म ऊ शान्त छ भने म अरूसँग गएर गफ गरे जस्तो उसलाई आएर कोट्याएर नि गफ गर्न जिस्काएर नि त्यो गर्नु भएन मैले होइन। उसको स्वभावलाई बुझिदिनु पऱ्यो मैले। बाँकी त मलाई त त्यो एउटा पर्फेक्ट निलिमा आयो, कुर्ता सुरुवाल लाएर टिपिक्क राम्री भएर आउँथ्यो, मलाई पुगिहाल्थ्यो।
अहिले पनि निलिमामै हो तपाईँ निलिमा?
अहिले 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 त काठमाडौँको निलिमा हो, स्याङ्जाको होइन।
त्यो डिफ्रेन्ट नेचरको यो कोल्याब चाहिँ के के इफेक्ट पार्दो रहेछ, कस्तो हुँदो रहेछ?
होइन, अब फिल्मको पात्रो कस्तो छ त त्यसमा पो भर हुन्छ त। सेटमा गइसकेपछि त को म आर्यनजी कस्तो हुनुहुन्छ, नीति म कस्तो छु, त्यो फरक पार्दैन नि त। त्यो त अफ सुट अफ सेट रमाइलो गर्दा होइन, खाँदा, सुटिङ सकिसकेपछि अब आफ्नो
सुटिङ सकेपछि अब बस्दाखेरि होला। तर कस्तो थियो भन्दाखेरि हामी होमस्टेमा थियौँ, मेरो होमस्टे यहाँ थियो भने उनीहरूको मा सबभन्दा टपमा थियो, त्यसपछि त्यहाँ पनि भेट हुँदैन थियो।
तर त्यस्तो चाहिँ खासै फरक परेन। तर हाम्रो खासै भेट चाहिँ हुँदैन थियो, सेटमा मात्र भेट हुन्थ्यो र मेकअप गरेर बेला अथवा त्यो आफ्नो आफ्नो टाइमलाई आफ्नो आफ्नो सुट अब आफ्नो के भन्छ आफ्नो स्केड्युल भएको बेलामा
सेटमै मात्र स्केड्युल भएको बेला
तालिका, कार्यतालिका।
टाइमिङ आफ्नो टाइमिङ मिल्दाखेरि चाहिँ भेट हुन्थ्यो। अनि होइन गफ गरिन्थ्यो। अनि एकचोटि हामीहरू ग्रुपमा सबै स्याङ्जाबाट पोखरा पनि गएको थियौँ अनि आर्यनजीले ड्राइभ गर्नुभएको थियो। सो I think त्यति बेला चाहिँ मैले उहाँलाई क्लोजली अझै चिन्ने मौका पाएँ अनि उहाँलाई पोखरा एकदमै मन पर्दो रहेछ भन्ने थाहा पाएँ। अनि उहाँको फ्रेन्ड्सहरूलाई पनि हामीले भेट्न पायौँ। अनि होइन
म गाडी रोक्दै सबै चिन्नुहुन्छ क्या पोखरामा,
मैले अनि ल पोखरामा सबै चिन्नुहुन्छ कि क्या हजुरले भनेर त्यस्तो त्यो। सो I think मैले हजुर र मेरो त धेरै कुरा भएको अफ क्यारेक्टर नै त्यही टाइममै थियो जस्तो लाग्यो।
त्यही हामी त्यही नै हो, मन्जिल हामी निस्केको बेलामा
त्यो त दाई अलिक डाँडातिर जानु भने कफी खान पोखरै झर्नुहुन्छ उताको सुटिङ सेड्युल हुँदा, त्यही भएर सब दाई जहाँ जहाँ नजिक पर्छ त्यहीँ त्यहीँ झरिहाल्नुहुन्छ, त्यही भएर धेरै चिन्ने हो क्या दाइले त्यहाँ।
आर्यनजीको मलाई कस्तो रमाइलो पक्ष चाहिँ के लाग्यो भने अब ड्राइभ गरेर एकदम is a very good driver है, एकदम राम्रो ड्राइभ गर्छिँदो रहेछ। अनि ड्राइभ गर्दै ए यो ठाउँमा चाहिँ पहिला हामी यति सुटिङ गर्थ्यौँ, यति सुटिङ भएको छ यो एरियामा। अब त्यो टुरिस्ट स्पट हुन्छ नि, अब पोखरामा त कति धेरै छ नि त टुरिस्ट स्पटहरू, अनि सानोदेखि पोखरा चाहिँ यता यति धेरै म्युजिक भिडियो गरियो, यो ठाउँमा यसरी सिन गरेको भनेर कति आफ्नो पहिलाको सुटिङको यादहरू, आफ्नो अनुभवहरू सेयर गर्छिन्थ्यो होइन।
यादहरूलाई।
सो त्यो सुन्दा सुन्दा चाहिँ कस्तो रमाइलो होला जस्तो लाग्यो।
आफ्ना चाहिँ कति सेयर गर्नुहुन्थ्यो त, उहाँ कता सुन्नुभयो?
म त एकदम कम बोल्ने मान्छे, म त धेरै सुन्छु, बोल्न चाहिँ अलिक एकदम कमै हो।
अनि त्यहाँनिर अब त्यो ठाउँहरू धेरै एक्सप्लोर भयो नि त पहिला आफ्नो अब करियरको बेलामा नि, त्यही भएर म पनि बोलेको, नत्र म पनि खासै बोल्ने मान्छे त होइन।
होइन, तपाईँ त होइन, खासै बोल्नुहुन्न तपाईँ त, एकदमै कम।
त्यो सर्क्यास्टिक भएको हो कि के हो मैले बुझिनँ।
त्यस्तै लाग्यो।
के भन्छ सर्क्याजमलाई नेपालीमा?
व्यङ्ग्यात्मक।
व्यङ्ग्यात्मक हुनु, हजुर व्यङ्ग्यात्मक हुनुभएको हो उहाँप्रति।
व्यङ्ग्यात्मक, व्यङ्ग्यात्मक त यहाँ हुनै बाँकी छ। अब यो फिल्मको नि एज अ जोकको पार्टमै ल, यो जति यो फिल्मको जस्तो गीतहरू आए, ट्रेलर आइसके पछाडि र अर्को त यहाँहरूको स्टार कास्टको कारणले पनि जति चर्चा भयो, त्योभन्दा धेरै चर्चा नीति बेहोस भएको छ क्या खासमा, होइन? फेरि तपाईँले यो फिल्मदेखि होइन, अघिल्लो फिल्मको प्रमोसनदेखि नै बेहोस यो फिल्ममा भएको कुरा कोट्याउनु भएको रहेछ कि अर्को कुनै एउटा अन्तर्वार्तामा बेहोस भएको खबर सार्वजनिक भएको थियो,
आइन्जो होइन कहिले? ए रमाइलो छ हजुर।
जुन अन्तर्वार्ता खासै तपाईँको रमाइलो भएन जस्तो लाग्यो मलाई, होइन?
मार्ला उत्सवले।
सोमा मन नमिले पनि हाम्रो बाहिर मन मिलिरहेछ।
खास के हो बेहोस भएको इन्सिडेन्ट? त्यस्तो बेहोसै हुने सिन आयो कि
होइन त्यस्तो होइन, म रोल्पा प्युठान दाङमा ब्याक टु ब्याक सुटिङ गरेर, मोहरको सुटिङ गरेर म यता कोसेढुङ्गाको सेटमा जोइन भएको थिएँ कि। सो त्यो अलरेडी एक महिनाको सुटिङको थकान, धपेडी थकाइ होइन, अनि कोसेढुङ्गाको सुटिङ, अनि फेरि हाम्रो कस्तो थियो भने होमस्टेमा बस्ने, अनि कति लाग्थ्यो 40 मिनट्स त लाग्थ्यो है माथि जान।
धपेडी,
त्यहाँ गोठमा जान 40 मिनट्स लाग्थ्यो, तल यता घरमा जानलाई 30, 35, 30 minutes.
So every day 40 minutes यस्तो बिग्रेको बाटो माथि जाऊ फेरि आऊ, सुट गर, सुट गर, फेरि तल आऊ। सो त्यो अलिक हेक्टिक भएर चाहिँ म अलिकति ब्ल्याक आउट जस्तो भएको थिएँ, अनि हेल्थ पोस्ट पुऱ्याइएको थियो, स्लाइन पानी चढाइएको थियो। सो त्यो चाहिँ अलिक यादगार भयो, अनि मैले रमाइलो छमा यो कुरा चाहिँ अलिक मेरो अनुभव सेयर गरेकी थिएँ।
त्यो अनुभवको एक्सन रियाक्सन के भयो खास? त्यो सोमा त खासै राम्रो रियाक्सन लागेन मलाई।
होइन, अब त्यो सेयर गरेको अब कसरी उहाँले रियाक्ट गर्नु, जस्तो त्यो चाहिँ त्यही हो। अब म त्यो अलिकति अलिक गाह्रो भएको थियो त्यति नै हो, अरू त होइन के हो र। अनि त्यसपछि त्यो त्यही दिन अब गाह्रो भएर हेल्थ पोस्ट पुगेँ होइन, अनि एकछिन 2-3 घन्टा रेस्ट गरेर अनि त्यसपछि म गोठमा गएको हो कि सिन गर्न। अनि त्यही बेला अघि मैले भनेको थिएँ नि मलाई अलिकति गाह्रो भए जस्तो भएको थियो भनेर, अनि हो त्यही दिनको कुरा हो।
अर्को चाहिँ नि जस्तो तपाईँले यो अब डिफ्रेन्ट जनराको एक्टर्सहरूसँग काम गर्न पाउनुभयो कि करियरको सुरुवातको टाइममा नि, अब रिसेन्ट चाहिँ तपाईँको दुईजना लभ स्टोरीका एकदमै खुङ्खार व्यक्तिहरूसँग अभिनय गर्नुभयो।
हो।
एकजना पलजीसँग मोहर केमिस्ट्री यति धेरै रुचाउनु भयो अडियन्सले, त्यसको अप्रिसिएसन स्टिल पाइरहनु भएको छ। अर्को हाम्रो लभ स्टोरीको किङ आर्यन सिग्देल, होइन? किन लभ स्टोरीको राष्ट्रपति
लौ बतास झन्।
होइन, आर्यन दाईसँग काम गर्नुभयो। यो दुईजना चाहिँ जस्तो चाहे त्यो म्युजिक भिडियोमा पलजीको होस्, उहाँले गरेको सिनेमा होस्, अथवा आर्यन दाईले जुन हिसाबले यो चक्लेटी लभर बोयको इमेज बनाउनु भयो होइन, दुई यो खुङ्खार लभर बोइजहरूसँग काम गर्न चाहिँ इन कम्पेरिजन कस्तो भयो दुवैजनासँग? डिफ्रेन्ट मजा पलजीसँग पनि उहाँसँग पनि?
अब यस्तो हो, दुवैजना उहाँहरू आफ्नो ठाउँमा ठिक हुनुहुन्छ होइन, तर पलसँग चाहिँ मोहरको त्यो स्टोरी नै मेरो र पल जुन सिन्दुरी सिवलको क्यारेक्टर पुरै लभमा भएको, माया पिरतीमा पुरै भिजिएका होइन, त्यस्तो टाइपको लभ स्टोरी छ भने यो कोसेढुङ्गाको फिल्ममा चाहिँ त्यति धेरै त छैन होइन। त्यो एक किसिम सुक्खा त भन्नु मिल्दैन, एक किसिमको फ्रेन्डसिप
अलि सुक्खा लभ स्टोरी हो।
जति छ एकदमै स्विट छ, तर त्यो भनौँ न त्यो out and out love story cinema होइन नि त हाम्रो, भन्दाखेरि त्यो एकदम पुरै गहिराइमा छैन नि त, तर जति छ थोरै छ, मिठो छ।
एकअर्कालाई सटल छ। अलि
डायलग्सहरू पनि त्यस्तै छ, लोकल मजाको होइन।
अलिक फ्रेन्डसिप हिसाबको लभ स्टोरी होला है हाम्रो कोसेढुङ्गामा, सो डिफ्रेन्ट छ,
कसो नि निलिमाले ऋषिरामलाई माया गर्छ, ऋषिरामलाई थाहा छ, ऋषिरामले निलिमालाई माया गर्छ, निलिमालाई पनि थाहा छ क्या। दुई एकअर्कालाई थाहा छ, दुई कन्फेसन छैन, नोकझोक मात्र हुन्छ, तर दुईजना एकअर्कालाई सपोर्टिभ पनि छन्, सबै चिज छ, तर त्यो चिजको कन्फेसन भएर अगाडि बढेको छैन क्या।
तर त्यहाँ कन्फेसन भएको छैन।
त मजाको एउटा डिफ्रेन्ट जर्नी छ।
यो त झन् खतरनाक लभ स्टोरी भयो नि, थाहा पनि छ भन्दैन पनि।
त्यो पनि सही हो।
अब विथ ड्यु रेस्पेक्ट यहाँहरू दुवैजना विवाहित भएको हिसाबले त्यो प्रसङ्गलाई बिर्सेर यस्तो अनुभव रियल लाइफमा गर्न पाइयो? यो एक्सपिरियन्स जुन प्रकारको यहाँहरूको लभ स्टोरी छ नि सिनेमामा, रियल लाइफमा अहिलेलाई ट्याक्क तपाईँले भाउजूलाई, तपाईँले ज्वाइँ भिनाजुलाई आफ्नो दिमागबाट हटाएर भन्नुपर्दाखेरि यस्तो अनुभव गरियो लाइफमा? यो लभ स्टोरी जुन तपाईँहरूले फिल्ममा सिनेमामा गर्नुभएको छ, रियल लाइफमा?
सिनेमामा गरेको भएन,
ए, रियल लाइफमा
रियल लाइफमा
भएन भएन,
भएन।
सिधै प्रपोज राखिदिइहाल्नु दाइ तपाईँ,
प्रपोज राख्दैन थिएँ मैले कहिले पनि, नेभर इन my life.
उतैबाट आउँथ्यो नाइ भन्नुहुन्न थियो।
नाइ पनि भन्दैन है, उताबाट पनि आउँदैन, उताबाट पनि आउँदैन होइन।
हजुरको अरेन्ज म्यारेज होइन?
मेरो बिफोर म्यारेजको कुरो गरेको,
बिफोर म्यारेजको कुरा गरेँ
ए
बिफोर म्यारेजको
मैले, अरू कोही पात्रसँग कुरा गरेको कि मैले?
ए ए अँ
मैले कसैलाई पनि अप्रोच गर्दैन थिएँ। मैले सिधै अप्रोच गरेको एकजना मान्छे हो, सपना भण्डारी।
पत्याउनुहुन्छ नि भाउजूले?
पत्याउँछ उसले पनि, पत्याउँछ पत्याउँछ।
तपाईँको त्यो फ्रेन्डसिप नोकझोकवाला नीति भयो कि भएन? यो जुन तपाईँहरूको केमिस्ट्री छ नि सिनेमामा, इन रियल लाइफ त्यस्तो
भएन।
how unromantic real life?
काठमाडौँमा हुर्केको मार्को स्याङ्जाको रोमान्स कसरी हुन्छ त नि? अनि त्यही
गोठमा कसरी रोमान्स हुनु, काठमाडौँमा हुर्केको केटी, यो त रिलेटै गर्न सकेन।
हामी जस्तो मान्छेले हो रिलेट गर्न सक्ने, जो गाउँमा हुर्केर आयौँ नि, गोठमा रोमान्स कसरी हुन्छ भन्ने हामीलाई थाहा छ।
होइन। यस्तो हो, गोठ त मैले पनि देखेको के, तर
गोठ देख्नुभयो, रोमान्स गर्नुभयो कि भएन भन्ने कुरो हो दाइ।
रोमान्स गर्ने टाइममा त गोठ हटिसकेको थियो नि त घरबाट।
ए तपाईँको घरबाट यस्तै हुन्छ कि सर?
हामी पनि सिफ्टिङ भयो होइन, हामीले गोठ, गाई, गोबर, खेत, आली, कुलो, बाउसे, रोपाइँ सबै देखेको हो कि। तर के भन्दाखेरि हामी सानो हुँदा देख्यौँ कि त्यो सबै कुराको एक्सपिरियन्स त गऱ्यो, तर सानोमा गोठमा कहाँ रोमान्स हुन्छ भन्दै त गइएन होइन, त्यो देख्न पाइएन
भनेपछि त लुकी लुकी प्रेम गर्नुको एक्सपिरियन्स छैन यहाँहरूसँग, त्यो मजा यहाँहरूले मिस गर्नुभएछ।
छैन।
थोरै चाहिँ अब कोसेढुङ्गा कस्तो छ यो विषयमा कुरा गरौँ अनि इनमा अलिकति रमाइलो गर्दै अनि कन्भर्सेसन सकौँला। सो यहाँहरूको दृष्टिकोणबाट कस्तो छ कोसेढुङ्गा, के छ खास?
अब मैले भन्नुपर्दाखेरि चाहिँ अब फ्लोमा सल्ल बगेको एउटा मिठो कहानीलाई लिएर होइन, अब सायद त्यो सब्जेक्टमा बनेको छैन होला सिनेमा होइन, जुन कुरा चाहिँ नि ट्रेलरमा डिस्क्लोज गरिएको छैन, मतलब देखाइएको छैन होइन। एउटा राम्रो सिनेमा, मिठो सिनेमा बनेको छ, बोर लाग्दैन, परिवेशहरू उतार चढावहरू आइरहन्छन् होइन, एउटा मिठो सिनेमा बनेको छ भन्छ कोसेढुङ्गा चाहिँ।
सो आर्यन दाईको प्रोफेसन भयो यो कोसेढुङ्गाको लागि, नीतिको एक्सपिरियन्समा चाहिँ कस्तो छ?
अब नेपालमा त अब हाम्रो गभर्मेन्टको सरकारको सिस्टमहरू एकदम जस्तो भने जस्तो सहज छैन नि त। सो त्यसमै स्टोरी लाइनमा चाहिँ अब एउटा गाउँमा घटेको कुनै घटनाको बारेमा एउटा ब्युटिफुल स्टोरी लाइन छ कोसेढुङ्गा। एकदमै इमोसनल छ फिल्म है। त्यो डबिङ गर्दाखेरि पनि त्यो आफ्नो पार्ट र ब्रिफली फिल्म हेर्दा लास्टसम्म पुग्दा पनि एकदम मेरो आफ्नै आफै नै मन भारी जस्तो भएको थियो। सो एकदम इमोसनल ब्युटिफुल फिल्म हो कोसेढुङ्गा र मलाई लाग्छ दर्शकहरूले मन पराउनुहुन्छ होला हाम्रो फिल्म स्टोरी लाइनलाई।
दाइ एउटा सोधिहालेँ र यो बिचमा, जस्तो तपाईँले आफ्नो करियर ग्राफ सुरु गर्दाखेरि एकदमै धेरै रोमान्टिक लभ स्टोरी सिनेमाहरूको समय आयो त्यो बेला। अहिले सिनेमाहरू कस्तो बन्न थाल्यो भने अडियन्सलाई जसरी पनि इमोसनल बनाऊ भन्ने खालका सिनेमाहरू धेरै आउन थाले होइन। अब यो धेरै इमोसनल सिनेमाहरू बन्दाखेरि अडियन्सले कसरी लिइरहनु भएको छ जस्तो लाग्छ?
यस्तो हो, इमोसनल सिनेमा बनाउने भनेर जस्तै त्यो बेलामा पनि ग्लसी सिनेमाहरू बन्दाखेरि पनि ल कुरै गरौँ न, टाइटल के थियो, मेरो लभ स्टोरी थियो, नोभेम्बर रेन थियो, क्लासिक थियो होइन, उसलाई अफर गरेको टकिला सनराइज थियो, नाम त्यस्तो त्यस्तो हुन्थ्यो। तर के हुन्थ्यो भने एउटा सब्जेक्टमा गएर सब्जेक्टमा रहँदा रहँदै त्यो क्यारेक्टरसँग डुब्दा डुब्दै त्यो क्यारेक्टरसँग इमोसनल भइन्थ्यो क्या। त्यो एउटा सिनेमाको जर्नी हुन्छ। त्यहाँ अहिले चाहिँ नि एकदमै त्यो मेन मोटो नै त्यो दर्शक रुवाउने भन्ने देखिरहेछ कि, त्यो चाहिँ नि रङ लाग्छ मलाई। जुन कुरा चाहिँ नि कोसेढुङ्गाको ट्रेलरदेखि कहीँ पनि देख्नुभएको छैन तपाईँहरूले, किन कोसेढुङ्गाको एउटा जर्नी छ, त्यो जर्नीमा मान्छेले भोलिको दिनमा ऋषिरामलाई रिलेट गर्दै गयो, निलिमालाई रिलेट गर्दै गयो, शीतललाई रिलेट गर्दै गयो, सन्जुकलाई रिलेट गर्दै गयो भने उहाँहरू त्यो रिलेसनमा बस्दै जाँदाखेरि इमोसनल हुनु भएन हो, तर त्यो इमोसनल हुनैपर्छ, रुनैपर्छ भनेर बनाएको सिनेमा कोसेढुङ्गा होइन। र त्यो एक्सर्साइजलाई हामीले कम पनि गर्नुपर्छ, सिनेमा बोल्नुपर्छ सुरुमा।
त्यो अब एकदम एक्सप्रेस नगरेको लभ छ सिनेमामा भन्नुभयो, अब खासै त्यो क्यारेक्टरमै बसिहाल्न त नसकेला, तर मानव ऋषिराम र निलिमाको भेट भयो, भइसक्यो नि त। अब यहाँ पनि अब तपाईँहरू खास प्रतिनिधि पात्र आर्यन र नीति बनेर आए पनि यहाँले प्रचार गर्नुपर्ने त ऋषिराम र निलिमा सँगसँगै कोसेढुङ्गालाई पनि छ नि त, त्यो एउटा आर्टिस्टको धर्म पनि हो। ऋषिराम र निलिमा भेट भए, एक्सप्रेस गर्नु पर्यो प्रेम
कस्तो छ त गोठको हालखबर गोठाले?
खोइ गोठ त ठिकै हो, गोठ हेर्ने मान्छेलाई चाहिँ साथी चाहिएको जस्तो लाग्छ, जिस्केर मात्र जिन्दगी जाँदैन होला।
यसरी पनि कसैले सोध्छ? हिम्मत छ भने आमालाई जाउ सोधेर आऊ। सक्छौ कुरा गर्न मेरो आमासँग?
तिम्रो आमासँग किन कुरा गर्ने हो र तिमीसँग कुरा गर्ने हो?
यस्तै यस्तै छ भने।
है। ठिक छ, तर है अझै आमासँग कुरा गर्नुपर्ने ट्रेन हटेको छैन हाम्रो देशमा।
अब आमा भने आमा हो नि, प्राथमिकता त आफ्नो जीवनको विशेष ठुलो डिसिजनलाई के भन्छ, ठुलो आफ्नो जीवनको ठुलो निर्णय गर्दा त आफ्नो आमा बुवाको कन्सेन्ट चाहिएन त।
निर्णय।
चाहियो चाहियो, त्यो चाहियो दाइ। आज चाहिँ नि मैले अब के गरेको छु भने जहिले जहाँ एउटा छान एउटा छान भनेर लगाउँछन्, आज चाहिँ मैले रिजन कहीँ पनि भन्न प्राय दिनुहुन्न र म पनि दिन्न थिएँ अगाडिकोमा। आज चाहिँ
वाह,
व्याख्यासहित किन छान्नुभयो भन्ने व्याख्या गर्नु पऱ्यो, किन छान्नु भएन भन्ने गर्नु परेन है। एउटा छान्नुहोस्, किन छान्नुभयो भन्ने होइन, जस्तो ल किन व्याख्यासहित आनन्दले उहाँको बारेमा डिस्क्राइब गरेर नीतिबाट सुरु गरौँ कि दाइबाट?
अनि किन भन्नु
हस् हस्, नीतिबाटै गर्दा हुन्छ, के फरक
ल नीति, पल शाह कि आर्यन सिग्देल?
के भने होला यस्तो? मोहर जुन किसिमको मोहरले माया पाइरहेको छ होइन, सो सिन्दुरी सिवलको यति माया पाइरहेको छ, सो म पल शाह भन्छु। तर भदौ 12 देखि चाहिँ आर्यन सिग्देल जो ऋषिराम हुनुहुन्छ।
ल क्यारेक्टरको हिसाबले होइन, क्यारेक्टरको हिसाबले होइन, सिनेमाको क्यारेक्टरको हिसाबले ऋषिराम कि सबल?
इन्टेन्स शिवल, अब त्यो त आफ्नो फिल्मको क्यारेक्टर ब्युटिफुल नै छ होइन, तर हामी
शिवल छ त।
होइन, यस्तो जस्तो यस्तो कोसेढुङ्गाको प्रमोसनमा आएको छ, तिमीले इन्जोय गर्दाखेरि सिवललाई मोर इन्जोय गरेको थिएँ भनेर पनि पाएँ, त्यो यसमा इस्यु नै छैन।
कोसे ढुङ्गाको होइन, त्यो मैले त्यस्तो भनेको छैन।
मलाई इस्यु लाग्दैन कि सर्ट सर्ट दियो हुन्छ।
होइन, के थियो अरे क्वेसन?
ऋषिराम कि शिवल?
कोसँग इन्टेन्स लाग्यो भनेको होइन, क्यारेक्टर अनुसार त सिवल हो होइन, तर ऋषिरामसँगको लभ स्टोरी छुट्टै अर्कै बेग्लै छ भयो ऋषिराम।
ओके, आर्यन सिग्देल कि जित्ती नेपाल?
आर्यन सिग्देल,
व्याख्या केही छ?
आर्यन सिग्देल उहाँ यहीँ हुनुहुन्छ, उहाँको व्याख्या गरेर त साध्य नै छैन, यति यति धेरै छ कि अब कहाँबाट सुरु गरौँ म?
नगर नगर नगर,
बेनिसा हमाल कि सुरक्षा पन्त?
यो त फसाउ क्वेसन हो यार, यो त प्रकाश दाई भन्दा पनि कडा आयो यो त।
मलाई चाहिँ कहिले लाग्दैन।
सुरक्षा,
किन
अब कोसेढुङ्गामा ऊ मेरो साथी बनेर, म उसको साथी बनेर हामीले एकअर्काको साथ दिएको छ। सुरक्षा,
सुरक्षा पन्त कि रिचा शर्मा?
सुरक्षा, ए सुरक्षा त चुज गरेँ, रिचा दिदी भन्छु सबै ठाउँमा।
त्यही हो एन्सर। प्रदीप खड्का कि अनमोल केसी?
अस्ति भर्खरै प्रदीपसँग कुरा भएको थियो, सो प्रदीप।
रिजन पनि फेरि त अस्ति भर्खर कुरा भएको थियो।
अस्ति भर्खरै जोसँग कुरा भएको थियो ऊ प्रदीप।
ओके, धीरज मगर कि समीर भट्ट?
समीर भट्ट।
कुरा भएको थियो।
कुरा त भएन, तर नयाँ फिल्म आउँदैछ बलिदान, सो उहाँको पनि राम्रो बेस्ट विसेस उहाँलाई।
हिमेश पन्त कि रिया राई?
रियल राई किनभने मेरो फर्स्ट को एक्टर हुनुहुन्छ, सो स्पेसल हुनुहुन्छ।
दुई मिस नेपालहरू, अनुष्का श्रेष्ठ कि श्रृङ्खला खतिवडा?
हजुर, म अझै बढी क्लोज चाहिँ अनुष्कासँग छु, सो अनुष्का।
तपाईँको दुईजना साथीहरू, मिस नेपाल आसमा कुमारी केसी कि सिसन बानिया?
आशमा,
किन?
अब आशमा त मेरो बच्चैदेखिको साथी हो, मैले उसलाई छानिनँ भने त उसले त मलाई मेरो घरमै आएर भूत लाउँछ, किन छानेनस् भनेर, ऊ त्यस्तो डेन्जरस छ।
So Aashma KC forever.
नभुत्ल्याओस् भनेर, नभुत्ल्याओस् भनेर। ओसिन
ओसिन कि सन्ध्या त्यही होला। हजुर, यसमा त नो, यसमा उत्तर छैन।
किन?
यसमा पल्चा र आर्यन सिग्देल भने जस्तै ओसिन र सन्ध्यामा मलाई प्लिज माफ पाऊ, यसमा चाहिँ मेरो उत्तर म दिन सक्दिनँ।
दुई चलचित्र पत्रकारहरू, उत्सव रसाइली कि वर्षा बस्नेत?
वर्षा बस्नेत। म त एकदम वर्षाको ठुलो फ्यान हो।
ए अस्तिको नरमाइलो।
होइन होइन, वर्षा मैले वर्षालाई चिनेको धेरै वर्ष भयो, अनि उसको भाइब के छ कि, अनि उसको पोस्टहरू हालिरहेको हुन्छ नि त, मन्दिर गएको, कता कता गएको, रमाइलो लाग्छ मलाई उसको सोसियल मिडिया पोस्टहरू हेर्न। जस राम्रो छ मान्छे। उत्सव दाई पनि राम्रो हुनुहुन्छ, जस्तो सो मान्छे पनि त्यस्तै हुनुहुन्छ, but I prefer, I mean I choose Barsha Basnet.
दुई पत्रकारहरू, प्रकाश सुवेदी कि ऋषि धमला?
Prakash Subedi.
किन?
म उहाँसँग अझै बढी कनेक्टेड भन्नाले उहाँसँग अझै बढी I think like मैले उहाँलाई चिन्छु राम्रोसँग अझै, सो त्यही भएर।
तपाईँको जीवनको दुईजना, अब यो पनि आसमै छान्नुहुन्छ जस्तो लाग्छ मलाई होइन, जसले तपाईँलाई सबैतिर उ गर्नको लागि सहयोग गरिरहनुहुन्छ, भाइ निराजन गिरी कि साथी आसमा कुमारी केसी?
आशमा। निराजन त अब प्रोफेसनल हिसाबले सधैँभरि भइरहेको छ, तर आशमा त बच्चैदेखि मेरो एकदम मिल्ने साथी र उसले मेरो दुःखमा पनि साथ दिएको मान्छे हो, सुखमा पनि साथ दिएको मान्छे हो जसो आशमा।
रिस उठेको बेला भूत लागेको पनि मान्छे।
तैँले मलाई चुज गरेनस् भनेर ऊ त त्यस्तो मान्छे हो, फेरि फोनै गरेर गाली गर्ने टाइपको मान्छे हो, डर लाग्छ।
दाइ, निर्देशक दिनेश राउत कि निर्देशक विकास राज आचार्य?
दिनेश राउत।
व्याख्यासहित भनेको थिएँ मैले।
अब दिनेशलाई व्याख्या मैले गर्नै पर्दैन नि, दिनेशले मलाई कतिवटा सक्सेस दिएको छ। दिनेशको र मेरो करियरमा एउटै मात्र फेलियर हो भनेपछि मेरो करियरलाई
कुन फेलियर हो?
जस यहाँसम्म ल्याउनमा दिनेशको पनि ठुलो हात छ।
दुई अभिनेत्रीहरू, रेखा थापा कि नम्रता श्रेष्ठ?
रेखा थापा।
व्याख्यासहित भनेको छु मैले।
म रेखा फिल्मसबाट आएको मान्छे हो। She is close with my family also, मेरो बुढीसँग पनि क्लोज छ ऊ। रेखा थापा।
दुई अभिनेत्रीहरू, नीति शाह कि साम्राज्ञी आरएल शाह?
Niti Shah.
व्याख्या छ।
By her nature, by her subtleness, अनि त्यसपछि उसको जुन एउटा इजी गोइङ होइन, एउटा केही मलाई अब थोरै सङ्गत भएको छ होइन, थोरै सङ्गतमा मान्छे चिन्न सकिँदैन भन्छ, तर ऊभित्र त्यो एउटा हुन्छ नि नराम्रो त्यो एलिमेन्ट छैन जस्तो लाग्छ क्या। जे छ फ्री छ, ऊ जाने कुरा बोल्छ, नजाने कुरा बोल्दैन, चुप्पो छ। नीति शाह।
केकी अधिकारी कि मिरुना मगर?
मिरुना मगर।
व्याख्यासहित।
मिरुनासँग एउटा मात्र सिनेमा भयो, तर त्यो एउटा सिनेमा गर्दाखेरिको पनि एउटा मोमेन्टहरू चाहिँ मैले कहिले बिर्सिनँ क्या। त्यो मिरुना मगर।
केकी अधिकारी कि प्रियङ्का कार्की?
प्रियङ्का कार्की।
त्यो पनि त्यही मोमेन्ट्सहरू।
त्यही।
ऋचा शर्मा कि निशा अधिकारी?
ऋचा शर्मा कि निशा अधिकारी भन्दा त ऋचा शर्मा। ऋचासँग धेरै भेट पनि हुन्छ अलिकति। अब जस्तै निशासँग त कुरा नभएकै कति नै भयो नि त, धेरै नै भयो नि त।
दुई चलचित्रहरू, कसले चोर्यो मेरो मन कि मेरो एउटा साथी छ?
मेरो एउटा साथ छ,
मेरो एउटा साथी छ, ओ त्यो फिल्म हेरेर त फ्यान भएको थिएँ।
किन मेरो एउटा साथ कसले चोर्यो मेरो मन एउटा नितान्तै रिफ्रेसिङ सिनेमा हो होइन, फ्रेस स्टोरी। अब मेरो साथ चाहिँ त अब त्यो कपी स्टोरी हो, तैपनि मलाई विश्वभरि चिनाएको छ नि मेरो साथीले हो क्या। त्यसपछि बल्ल त कसले चोर्यो मेरो मन आएको।
के मोमेन्ट त्यस्तो फ्यान हुने के मोमेन्ट भयो त्यो फिल्म हेरेर?
अब प्राय नेपाली फिल्महरू एकदम हिट भयो मात्रै हेरिन्थ्यो, अब त्यो टाइममा होइन। अनि मेरो एउटा साथी छ हेरेपछि चाहिँ लाइक म I was introduced to Aryan Sigdel के, अनि ओहो कस्तो गुड लुकिङ एक्टर भनेर जस खतरै लाग्थ्यो त्यो टाइम।
प्रिपेयर भएर बसेको थियो होला नि, एक दिन मलाई अप्रोच गर्छ मुभीको लागि, म रिजेक्ट गर्छु।
एक दिन
यसलाई पहिला रिजेक्ट गर्छु अनि पछि फेरि गर्छु सँगै।
बर्बाद, अनि फेरि पछि सँगै गर्नुपर्छ भन्ने हिसाबले त्यो फिल्म चाहिँ अति नै बवाल, त्यो टाइमको लागि अति अति प्रोग्रेसिभ फिल्म हो है त्यो टाइमको लागि, फ्युचर ओरिएन्टेड फिल्म थियो।
होइन, त्यो बेलामा कस्तो भने एकदमै नै मसँग नै यति थियो होला कि कोरियन मुभिजहरूको डिभिडिजहरू। अनि त्यही बेलामा चाहिँ त्यो पिक टाइममा पऱ्यो, त्यस्तै सिनेमाहरू चाहिँ नि यङ्स्टर्सहरूमा त्यो बेलामा अलिकति लोकप्रिय भइरहेको थियो। अनि त्यही बेलामा त्यहाँको मिलियनर्स फर्स्ट लभको ऊ सेडमा बनाइएको थियो नि त सिनेमा, अनि त्यो भएर पनि यङ्स्टर्सहरूमा चाहिँ एकदम राम्रो भयो क्या।
मलाई याद छ कि मैले त्यो फिल्म एकचोटि होइन, मैले कति 3-4 चोटि नै हेरेको छु कि त्यो फिल्म। अनि अब किन नबुझ्नु, अनि त्यो आर्यनजीको त्यो स्टाइल हुन्छ नि, त्यो जुन गेटअप थियो अनि हेयर स्टाइल त्यति बेला होइन, त्यस्तो त्यो टाइमको लागि it was है, त्यो टाइमको लागि चाहिँ
नबुझेर कि?
फेरि नर्मल्ली अब एकदम एक्सन ओरिएन्टेड सिनेमाहरू बनिरहेको थियो, अनि अलिकति त्यो डिफ्रेन्ट लभ स्टोरी अर्कै त्यो नदेखिगएको चिज फ्याट्टै आयो क्या त्यो बेलामा, नयाँ चेन्ज पनि भयो, त्यही भएर पनि मान्छेलाई स्ट्राइक गर्यो,
क्लासिक फिल्म हो कि मेरो एउटा साथी छ रमकम जस्तो, प्लस एकदमै स्टोरी पनि मन परेको हो नि त वर्ल्ड वाइड नै।
राम्रो थियो।
दुई चलचित्र नोभेम्बर रेन कि क्लासिक?
म त अब स्टोरी वाइज र त्यसको स्टोरीको गहनता हेर्ने हो भने त क्लासिक भन्नुपर्छ होइन, तर एज एन सिनेमा त्यो बेलामा कस्तो सिनेमा चल्थ्यो होइन, as an cinema as an त्यो हुन्छ नि सबै सम्झिँदा मोमेन्टहरू सम्झिँदा चाहिँ नि नोभेम्बर रेन।
दुई अभिनेताहरू अथवा तपाईँको भाइहरू पनि जोसँग सहकार्य गर्नुभएको छ यहाँले, पल शाह कि प्रदीप खड्का?
अब दुईजनामा यस्तो छ,
एउटा छानेर भन्ने।
होइन एउटा छान्ने भन्दा पनि अब उसले भने जस्तो प्रदीपसँग अस्ति भर्खर कुरा भएको थियो, प्रदीप भने जस्तो हुन्छ कि मसँग इन टचमा छ नि त, प्रदीप पनि इन टचमै हुन्छ। जस्तै बाबुले पनि प्रदीप अङ्कललाई फोन लगाइदिएछ त अन्त बाबुसँग भिडियो कलमा कुरा गरेर हुन्छ होइन, त्यही भएर अझ मोर फेमिलियर भएको भएर चाहिँ प्रदीप।
धीरज मगर कि समीर भट्ट?
दुईजनासँगै मैले काम गरेको छैन होइन, अनि दुईजनासँगै मेरो पर्सनल कनेक्सन पनि छैन, त्यही भएर यो एन्सर चाहिँ नो
सिधा नआयो है दाइको। गुड।
होइन। किन भन्दाखेरि मैले त अब एज एन अब पर्सन पनि बुझ्नु पऱ्यो नि त, मैले छान्नलाई केही गर्नलाई केही रिजन त हुनु पऱ्यो नि त, केही पनि रिजन छैन नि त दुईजनालाई मैले एक यो मध्ये यो दुईजना मध्ये यो भन्नलाई रिजन चाहिँ त्यति।
दुई चलचित्र समीक्षक, अहिलेको चलचित्र मेकरहरू पनि, सामिप्य राज तिमल सिन्हा कि दिपेन्द्र लामा?
अब
यहाँको चलचित्र कति क्रिटिक्स गर्नुभयो उहाँहरूले?
धेरै गरेको छ, धेरै गरेको छ। अब केही छैन, उहाँहरूले आफ्नो जब गर्नुभएको, तर as an maker director Dipendra नै अब दिपेन्द्र लामा नै अलिकति अगाडि भएको भएर, जस्तै हिमाल कडेरियासँग महाभोज गर्ने क्रममा भेटघाट पनि भएको भएर म दिपेन्द्र लामै भन्छु।
अब नाम आइहाल्यो, हिमाल कँडरिया कि Patrick Subedi?
Himal Kadaria. Patrick is a very great person होइन, प्याट्रिक मजाको मान्छे, तर हिमालसँग बनि फेरि मेरो रिलेसन चाहिँ नि मोर फ्रेन्डली मोर फ्यामिलियर छ क्या।
दुई पत्रकारहरू उही उहाँलाई गरेकै प्रश्न, ऋषि धमला कि प्रकाश सुवेदी?
प्रकाश दाई, किन भन्दाखेरि प्रकाश दाईलाई अब चिप्ल्याउने काका भन्लान्, स्क्यान्डल ल्याउने मान्छे भन्लान्, तर प्रकाश दाईले आफ्नो एन्टायर जीवन चाहिँ नि सिनेमाकै फिल्म पत्रकारितामै दिएर उहाँ अहिले पनि सिनेमा पत्रकारिताको सबभन्दा हाइएस्ट टिआरपी प्रकाश दाईकै सो हेरेर चाहिँ ए त तिम्रो त्यहाँ गएको छैनौ त्यो तिमीहरूको फिल्म भन्ने त्यो मार्कमा चाहिँ अहिले पनि राख्नु भएको छ प्रकाश दाईले भनेपछि अभियसली he deserve that.
एकदम राम्रो क्रेडिबिलिटी छ उहाँको,
तपाईँ त यो सुट भन्दाखेरि त्यहीँबाट आउनुभयो, कस्तो भयो एक्सपिरियन्स?
देख्नुहुन्छ चाँडै सोसियल मिडिया सामाजिक सञ्जालभरि देख्नुहुन्छ मेरो कर्तुतहरू, मेरो कर्तुतहरू।
त्यस्तो सामाजिक सञ्जालमा भने भाइरल हुने बोलेर आउनुभयो क्या हो?
अब
तर अर्को चाहिँ जस्तो दाइले भने जस्तो जसले जति जे भने पनि आफ्नो जीवनको 30 वर्ष दिएर सुरुवातदेखि अहिलेसम्म उत्तिकै क्रेडिबल रहन सक्नु चाहिँ फेरि त्यो ठुलो तपस्या गर्नुपर्छ त्यसको लागि चाहिँ।
मै बरु दाईको सोमा चाहिँ नि मलाई दाईको फेस देख्ने बित्तिकै डर लाग्छ, म जान्न भन्छु होला होइन, तर म रेस्पेक्ट पनि दाईलाई गर्छु।
अहिलेको समय जो लामो समयबाट चलचित्र पत्रकारिता गरिरहनु भएको छ, अनुप भट्टराई कि उत्सव रसाइली?
उत्सव रसाइली नामै रमाइलो छ होइन, अनि रमाइलो पनि छ, त्यसपछि अलि मोरओभर भेटी पनि रहेको हुन्छ।
त्यो हिसाबले thank you so much यहाँहरूलाई। स्वर कसको मिठो छ दुईजनामा? स्वर के?
आर्यनजीको
मेरो स्वर चाहिँ मिठो होइन, डबिङ गर्नलाई मात्र मिठो हो।
हो हो
किनभने तपाईँहरूले यस्तो खतरनाक त्यो झ्याट्ट सुरुचोटि हलमा प्रोग्राम गर्दा नि ओहो के खालको गीत बनाए भन्ने मान्छेहरूलाई पनि मात खुवाएर यति मजाले त्यो गीतको त सुन्दै जाँदा मेलोडीको खेम सेन्चुरीजीको मेलोडीको मजा लिएर चाहिँ नत्र भने जिन्दगी यति बम्पर बन्यो। तपाईँहरूको चलचित्र छ भन्ने धेरै बहुत जानकारी त्यो गीतले पनि पुर्यायो अडियन्ससम्म र सोसियल मिडियाका प्लेटफर्म्सहरूमा टिकटकदेखि रिल्ससम्म यति धेरै छाएको छ, नत्र भने जिन्दगी व्यर्थ छ।
तिमी छोरा त
हो र त जिन्दगीको अर्थ छ, ट्वाइ ट्वाइ नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है।
जिन्दगीको अर्थ छ, ट्वाइङ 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 ट्वाइङ, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी है बाटुलै।
है। तर यो गीत त्यो मैले भने नि झट्ट सुरुचोटि सुन्दा पनि के चाहिँ होला जस्तो लागेको थियो, तर त्यो को लिरिक्सहरू यस्तो मजाले मिलाएर जस्तो तिनजना एक्ट्रेसको पोर्ट्रे गरिएको छ।
यस्तो छ यो गीतको चाहिँ नि मैले पनि के भन्दाखेरि गीतको कहिले के पीडा हुन्छ तिजको गीतमा, कहिले नोकझोक हुन्छ, कहिले के हुन्छ होइन, कहिले कतिखेर उताउलोपन पनि हुन्छ होइन। तर यसमा के छ भने तिज भनेको एउटा निस्वार्थ भावनाले व्रत बस्ने चाड हो। निस्वार्थ भावना तिमी छौ र त सिन्दुरको अर्थ छ, तिमी छौ र त जिन्दगीको अर्थ छ। त्यो निस्वार्थ त्यो एउटा तिजलाई लिटरली नै ओरिएन्टेड गीत जस्तो लाग्छ क्या त्यो लिरिकल्ली।
अनि प्रायः जस्तो अहिले तिजको गीतहरू त्यस्तो
राम्रै खालको आइरहेको छन् अहिलेका तिजहरू, गाई गोरु कहाँ के होइन।
शब्दहरू चाहिँ सक्रिय प्रयोग भइरहेको छैन कि जस्तो पनि लाग्छ होइन। अनि हाम्रो चाहिँ गीत एकदम डेडिकेटेड नै छ नि त, जसको लागि तिज व्रत बसिरह हो उसको लागि नै गीत गाएको छ।
त्यही हो,
सो मलाई त एकदमै मनपर्छ हाम्रो तिजको गीत।
मनपर्छ। अन्त एनर्जी लेभल पनि राम्रो।
एउटा स्टेप दामी छ सुरक्षाले गरेको होइन
ए त्यो भाइरल स्टेप।
होइन।
कुन बुत्रुकोवाला? ए
तर त्यो कस्तो मजाले प्रेजेन्ट गरेको छ नि त। I think त्यो पछिल्लो समय आएका गीतहरू मध्येमा मेकिङको हिसाबले चाहिँ जस्तो पनि अडियोको हिसाबले चाहिँ एकदमै ब्यालेन्समा राम्रोसँगले प्रेजेन्ट गरिएको हिसाबले
मेकिङको हिसाबले पनि मेकिङ कुरा उठाइहाल्यो। मेकिङको हिसाबले पनि के भन्दाखेरि हामीले अब जुन सिनारीमा सिनेमा गइरहेछ, किन यो गीत त सिनेमामा आउने गीत हो, जुन सिनारीमा सिनेमा गइरहेछ, जुन परिवेशमा उनीहरूको फ्यामिली छ होइन, जुन परिवेशमा त्यो गाउँ छ, अनि त्यो परिवेशमा त एकदम मेकिङमा खतरा गरेर त्यो देखाउन पनि नमिल्ने नै थियो कि। जुन एउटा चाहिँ लो कीमा गरिएको छ, ठिक छ सिनेमाको डिमान्ड अनुसार चाहिँ अडियो मन पराउनु भयो दर्शकहरूले, that's audio step मन पराउनु भयो, त्यो हाम्रो लागि सक्सेसको कुरा हो।
सिनेमाको
यो गीत त खासमा भन्ने हो भने त कति मिनटको थियो कि काटेर बल्ल 11 मिनटको बनायो जस्तो लाग्यो। धेरै नै थियो गीत। हामी त कता गएको रे सुटिङ गर्नु, पनौतीतिर हो।
पनौती माथि
पनौती पुग्नुलाई चाहिँ गीतै सकेको छैन त्यस्तो लामो कि। अनि काटेर काटकुट गरेर सबैभन्दा best of the best lyrics हालेर चाहिँ खतरा चाहिँ बनायो यो गीत।
त्यसको रिजल्ट पनि देखिराखेको छ होइन, त्यसले सबैजनालाई फाइदा भइरहेको छ। यो सँगसँगै ट्रेलरले यति राम्रो रेस्पोन्स र माया पाइरहेको छ। यो माया भदौ 12 गते पछाडि अझ धेरै वृद्धि होस्। तपाईँको करियरमा अडियन्सको साइडबाट हेर्ने हो भने सिन्दुरीको इम्प्याक्ट एकदमै धेरै बवाल रह्यो। अब निलिमाको इम्प्याक्ट त्योभन्दा दोब्बर रहोस्, किनभने कलाकारको इम्प्याक्ट एकै ठाउँ बसिरहनु हुँदैन एउटै पात्रमा जस्तो लाग्छ मलाई जहिले पनि। त्यो चेन्ज होस्। दाइलाई त मैले केही भन्नै पर्दैन, thank you यो इनर्जीको लागि। जहिले ब्लिसफुल बनाउनुहुन्छ गफगाफहरूलाई, जहिले रमाइलो बनाउनुहुन्छ। आज शुद्ध नेपाली व्याकरण पनि सुन्न पाइयो, त्यसको लागि thank you नीति। त्यो सुन्दरता हो तपाईँको खासमा, त्यो ब्युटी हो कि त्यो आफूले नजानेका कुराहरू, पर्फेक्ट नभएका कुराहरूलाई सिकिरहन चाहनु भनेको त्यो हरेक मान्छेको ब्युटी हो होइन। हामी शुद्ध नेपाली नै बोल्दैनौँ खासमा होइन, जो कोहीले पनि म भयङ्कर हो भन्ने मान्छेको पनि हुँदैन शुद्ध नेपाली। कोसिस गर्नुभयो त्यसको लागि thank you. त्यसले हाम्रो इन्टरभ्यूमा सुन्दरता दियो। बाँकी एट the end यति धेरै माया पाइरहनु भएको छ, यति लामो करियर छ, छोटो करियरमा अब यति धेरै प्रशंसा पाउन थालिसक्नु भएको छ। यो सबै अडियन्सले गर्दा हो खासमा होइन। हामी कनि के र के छान्नेदेखि लिएर के के भन्छौँ, तर एट the end अडियन्सले नछानेसम्म हामी कहिले सक्सेस हुँदैनौँ। सायद त्यो यहाँहरू दुवैजनाको एक्सपिरियन्सले बताउँछ। त्यो अडियन्स जसले यति धेरै माया दिइरहनु भएको छ, के भन्न मन छ?
What do you want to say?
यति धेरै माया साथ दिनुभएको छ हजुर दर्शकहरूले, त्यसको लागि हामी मनदेखि नै कृतज्ञ र आभारी छौँ र यसरी नै सधैँ हाम्रो साथ दिइराख्नुहोला। हाम्रो फिल्म यही आउने भदौ 12 कोशेढुङ्गा रिलिज भइरहेको छ नेपाल र विदेश लगभग 42 भन्दा बढी देशहरूमा। सो नेपालमा हुनुभएका र विदेशमा हुनुभएको सबै नेपालीहरूले हाम्रो फिल्म कोशेढुङ्गा हेरिदिनु होला र आफ्नो प्रतिक्रिया दिनुहोला।
आर्यन दाईलाई के भन्न मन छ नीति? आर्यन दाईलाई के भन्न मन छ?
र आर्यनजी मेरो सहकर्मी कोशेढुङ्गामा जो ऋषि रामको पात्र निभाउनु भएको छ, निलिमा मेरो क्यारेक्टरलाई यति सहज बनाइदिनु भयो काम गर्दाखेरि र अन एन्ड अफ स्क्रिन पनि एकदमै सजिलो र एकदमै रमाइलो मेमोरिजहरू।
मलाई त्यो बाइकको सिन याद आयो कि ए हाम्रो सक्यो ल थाहै भयो नि तपाईँसँग एक्टिङ गरेको त।
सो त्यस्तो त्यस्तो फन मोमेन्ट्सहरू कति धेरै छ होइन। सो त्यो यादगार पलहरू चाहिँ म सधैँभरि सम्झिने छु र यसरी नै अझै बढी काम गर्ने मौका पाऊ र यस हजुरसँग काम गर्नु पाउँदा चाहिँ म एकदमै खुसी छु, because Aryan Sigdel भनेको is a brand होइन। So I am very honored and happy that I got a chance to work with you. Thank you.
Thank you.
Aryan दाई, अडियन्सलाई के भन्न मन छ, नीतिलाई के भन्न मन छ?
नीतिलाई त के भन्नु, जुन कुरा पहिलो फिल्म गर्दाखेरि तिमीसँग मैले यो क्यामेरा अगाडि तारिफ गरिरहेको छु, जिन्दगीमा उतार चढाव धेरै आउँछ, सिनेमामा चल्छ पनि चल्दैन पनि, ब्लकबस्टर पनि हुन्छ, एकदम साफ पनि हुन्छ, तर बी योरसेल्फ, यो नीति शाहलाई कहिले पनि डगमगाउन नदिनु। करियर भनेको तलमाथि सधैँ भइरहन्छ।
Thank you.
अनि तपाईँहरूलाई के भन्नु भन्दाखेरि अब तपाईँहरूलाई एउटा मिठो सिनेमा, राम्रो सिनेमा दिएर तपाईँहरूको मन जितिसकेको डिरेक्टर सरोज पौडेलले आफैले लेखेर आफैले निर्देशन गरेर सिनेमा कोसेढुङ्गा ल्याइरहनु भएको छ। तपाईँहरूको प्रतीक्षा छ, थाहा छ हामीलाई, अब प्रतीक्षाको घडी सकिँदैछ। कोसेढुङ्गा सिनेमा साँच्चीकै राम्रो सिनेमा बनेको छ, एउटा मन छुने सिनेमा बनेको छ। बाँकी कुरा त मैले भन्दा पनि कोसेढुङ्गालाई कोसेढुङ्गा हामीले जति सक्छौँ बनाइसक्यौँ, कोसेढुङ्गालाई कोसेढुङ्गा साबित गर्ने जिम्मा तपाईँहरूको भदौ 12 गतेबाट हाम्रो सिनेमा कोसेढुङ्गा लाग्दैछ, नछुटाउनु होला। Thank you.
हस्, शुभकामना। Thank you so much.
Thank you, Madan.